ठन्डो पनि पर्छ भन्दा नै।
चल गडा।
ए भेटो के थुतुनो।
त राख, भात खाने बेला भयो, त्यो राख अहिले।
के गर्नु? डर खायो? के भन्नु? छपक्क यहाँ आएर घाममा बस्दै फोन गर्ने हुने भयो। त्यहाँ माथि गएर बेसी बुढो त बसेर।
के खाएको?
ए भेटो के थुतुनो।
उता चिसै किचन चाहिँ।
हिलोमा
ओइ कान्छी, हिलोमा मासु चुटेर छोरा पिस्टै
अलिअलि मातेको पनि थिएन होला कान्छा
त्यति मातेको थिएन हौ। अनि म जाँदा एकै सिधा थियो, अनि एक सिधा चाहिँ मैले काटिदिएँ, अनि बाँकी त सबै यत्रो यत्रो पिस बनाएको थियो, कोही यत्रो यत्रो।
ल्याऊ।
भोलिसम्म मलाई भन्दै थिइन् त्यो मासुले लगभग पुग्छ होला 8-9 जनालाई चाहिँ।
मासुले।
एक भार पुरै काटेको रहेछ नि त। बस्यो नै बस्यो।
र पो कान्छाले के जति के जति जस्तै के जति भन्दै थियो बेलुका। आमै पनि उपर आमामा जान लाग्यो।
यसो सानो टक्क गर्नु हेऱ्यो नि।
ल्याऊ।
ऊ एकैछिन बस्दिन रहेछन्।
उतै ठोक्यो, उतै रुजियो गऱ्यो।
ऊ खाइहाल्ने अरे, अब खाइहाल्ने अरे।
क्या मिठो।
त्यो कम त स्याल छ, अघि पन्जा लगाइदिएको रहेछ, हातले त्यो पन्जाले टिप्नु मिलेन रहेछ, पुरा सुतेर मुखले टिपिरहेको छ।
ल छिटो हिँड्नै रहेछन् नानी।
9 महिना पुग्यो होइन,
काइला घरमा सिलो धुवा आयो।
पुगेको त छैन, लो लागेको मात्रै।
लाग्यो। 10-11 महिनामा चाहिँ हिँड्ने रहेछ। म विदेश गएर मात्रै हिँड्छ होला भनेको, यिनीहरू भनेको त पाहुना हो।
पाहुना।
17-18 लागेपछि हिँडिहाल्छ।
महक्क चकचकी हुने रहेछन् कान्छी चाहिँ त। हेर उभिएको जुरुक्क जुरुक्क।
पक्रो मात्रै सुत्नुमा लागेको छ भने फडक फडक पल्टेर उठ्छिन्। पक्रो बोक्यो भने कहाँ हिँडेको हौ, कहाँ हिँडेको हौ,
घाम ताप्न आएको, घाम पनि गयो त।
कहाँ हिँडेको हौ, यहाँ बस्दिन।
ए चुप लाग्छ क्या, के बसिरहनु र पो माया लाग्छ, माया लाग्छ क्या माया।
यिन यिन
स्वर पनि कत्रो हुने रहेछ घरडीको।
ल काखमा बसौँ न मामु।
आउनु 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 आउनु।
लाइटर ल्याउनु
कान्छालाई टोपी लगाइदिनु।
सेल्दा छ नि होला।
छ काका लाइटर
ए छैन।
सुन्नुभयो
यो के रहेछ
कस्तो पुग्नुहुन्छ त?
कान्छा, टोपी लगाइदिनु।
होस् न, अब घाम लाग्यो।
चिसो भयो टाउको सिक्कियो।
त्यो पनि चिसो छ क्या, त्यो पनि। ओ भाउजू, माइला कहिले झर्छ अरे?
मैला खै कान्छा भोलि
महिला बाहिर पनि गयो होला, महिला पनि गयो होला हौ कि चाबी
हजुर।
उता लड्छ है। आउनु आउनु
अर्को चाहिँ के गर्दैछन् ठुली चाहिँ?
मोबाइल हेर्थ्यो होला।
दियासा, ओइ आउनु यहाँ, ओइ यता आउनु।
ने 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 ने
कान्छी यता उड्दैछ है, कान्छी त उता लड्छ, आउनु।
थतिको दाँत क्या छिटो पलाएछ थतिको।
दाँत राम्रो हुने रहेछ हौ।
अँ कान्छा
पछाडि पो ऊ हुन्छ त। है लड्छ लड्छ लड्छ।
दिपतैबाट गरी हिँड्छन्।
यो त फेरि एकछिन बस्दैन त हौ।
अब बाँधेर राख्ने बेला भयो क्या कान्छीलाई, खुट्टामा बाँधिराख्ने बेला भयो।
खुट्टामा हरिका आमाले नि नि
सुत्दैन पनि यो केटी त।
ए ए अब कता हुने, कता? यता हो? ए ए यता हो? आउनु नि त यता, आउनु नि त यता। सिँगानमा आएकै कि मार्कीले भेटेको छ केटीलाई। एकान्छी सिलाउटो सिलाउटोमा बहिनी, यो बहिनी पनि बहिनी नै हाम्रो पनि पर्छ भन्दा नै।
चल गडा, के को थाम्छ नि त्यसो त।
अँ बल्ल भुट्लाउनु पाएन खुसी भयो भने कान्छी पनि।
चल गडा।
ल हात धोएर आऊ पापासँग।
बहिनी आयो कान्छी है।
ढोका लगाएर आऊ यहाँ। ए माम खाना हो है। दिउ।
म लिएर आउँछु नि।
चप्पल पनि यहीँ राख्नु पर्यो हौ पापा। मम्मी, म त चप्पल बिना छु है।
हुन्छ।
खै मेरो बात? मम्मी, मम्मी,
हजुर।
त प्लास्टिक दिन्न।
किन बेबी?
यहीँ राख्नु मलाई सजिलो भएन र।
बोतल उठाइदेऊ, अर्को उठाइदेऊ।
यहाँ राख्नु। पैसा हाल्नु यहाँ राख्नुहुन्छ। यस।
रुने हो कि खाने हो? रुने हो कि खाने हो?
फेरि कहाँ लाग्यो? फेरि कहाँ लाग्यो?
बोल।
पापा,
ल किन जानुहोस्, ल लिएर आउनुहोस् सुरी मान्छे।
ओ खा ओ मा भन्नु न, इङ्ग्लिस गर्नु नानी खतारो गम गम खाने। ए ओ ऊपर खाजा, ऊपर खाजा। ए पापा, किन बोलाउनु भएको? ऊ खाजा भन्नु परेन।
आउनुहोस् आउनुहोस्
पापा को फर्स्ट हुनु आँट्यो?
बेबी।
तपाईँ मैले होइन धेरै बुझेँ नि त पापा।
Hello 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 hello. नखाने? हो त्यसलाई नानीले डिस्टर्ब गर्छ है।
गरेन पापा। नो। खुदन। नो।
बेबी नै